साथीहरू नमस्कार। आज हामी सल्यान जिल्लाको त्रिवेणी गाउँपालिका वडा नम्बर 4 फलावाङमा बन्दै गरेको पार्कमा आइपुगेका छौँ। यहाँ भाइ बहिनीहरूले, हाम्रा युवाहरूले निकै नै राम्रो काम गर्दै हुनुहुन्छ। उहाँहरूले यहाँ पार्क बनाउने काम गरिराख्नु भएको रहेछ। यहाँ देखियो, यहाँ चौतारीहरू बनिराखेका छन्, यहाँ पानी ल्याउने काम हुँदै रहेछ। यहाँ निकै दुःख गरिराख्नु भएको छ। यहाँ पिकनिक खान आउनुको लागि, घुम्न आउनुको लागि एउटा राम्रो पार्क बन्दै गरेको देख्दा साँच्चीकै यहाँ एउटा भिडियो बनाउनु मन लागेर आज हामी यहाँ आइपुगेका थियौँ। त्यही मौकामा आज हामी यही पार्क बनाउने एउटा युवा, त्यो पार्क समितिको सचिवसँग हाम्रो भेटघाट भएको थियो। आज हामी उहाँसँग कुराकानी गर्दैछौँ। नमस्कार।
नमस्कार हजुर,
अनि के छ, आराम हुनुहुन्छ?
एकदम आराम छौँ, सन्चै छौँ।
तपाईँले एकदम राम्रो काम गर्दै हुनुहुँदो रहेछ, पार्क बनाउँदै हुनुहुँदो रहेछ। गजबको यहाँ चौतारी बनेछन्, उतातिर चौतारी पनि बनेछन्, राम्रो काम गर्दै हुनुहुँदैछ। तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर हजुर।
र यसमा यो पार्क बनाउँदै गर्दा तपाईँलाई आइपरेका अप्ठ्याराहरू र तपाईँलाई कति के कस्ता चुनौती भयो त्यो चाहिँ बताउनुहोस् पहिला।
अब चुनौती भन्ने भने त अब काम गर्ने अवसरमा चाहिँ चुनौती चाहिँ आइहाल्छन् होइन। अब के अरे अब कसैले भन्छन् यहाँ के बनाउने न, यो हामीले यो के अरे गाई बाख्रा चराउने ठाउँ भन्छन्, कसैले बनाउनु पर्छ भन्छन्। यहाँ चाहिँ हामीले चाहिँ अब गाउँका साथीभाइहरू मिलेर चाहिँ हामीले चाहिँ पार्क बनायौँ। यसमा चाहिँ कसैले विरोध गरे, कसैले चाहिँ समर्थन गरे होइन,
तर पछि गएर सबैलाई समझदारीमा ल्याएर चाहिँ पार्क बनाउनुपर्छ भन्ने कुरामा सबैले मान्नुभयो।
कुरो भयो। हजुर हजुर।
तपाईँलाई सुरुमा यो यहाँ यो फलावाङको यो यहाँ गाई बाख्रा चराउने ठाउँ होइन चाहिँ पुर्खाले चाहिँ रोपेका यहाँ बर पिपलहरू आँपहरूका छन्, तर यहाँ साँच्चीकै पार्क बनाउनुपर्छ भन्ने आइडिया चाहिँ कहाँबाट ल्याउनु भयो तपाईँले?
अब
यो कसले उठायो यो कुरा चाहिँ?
यो कुरा के भइदियो भने हामी चाहिँ गाउँका साथीभाइहरू चाहिँ दुई चारजना त्यस्तै जम्मा भएको बेला अब हामीलाई पनि अब भएका साथीभाइहरू चाहिँ विदेशतिर गइहाले, अनि यहाँ भएको साथीभाइहरूले चाहिँ यहाँ एउटा बनमारा त्यो चाहिँ यो
गइहाले त्यो जस्तो झार जागेको हुन्छ नि बनमारा, बनमारा पुरै पुरै फैलिएको देखिन्थ्यो त्यहाँ होइन?
हजुर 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 पुरै फैलिएको थियो। हामीले चाहिँ त्यो चाहिँ गाउँका साथीभाइहरू मिलेर चाहिँ तल मरे पिपलको रुखदेखि चाहिँ यहाँसम्म चाहिँ हामीले चाहिँ त्यो हजुर के अरे सरसफाइ गऱ्यौँ।
त्यहाँ तल फडानी गर्नुभयो त्यसलाई चाहिँ
अनि त्यही देखेर चाहिँ गाउँपालिकाका अधिकृतज्यूले चाहिँ ल ठिक छ, त्यहाँका केटाहरूले चाहिँ राम्रो काम गरे रहेछन् भन्नुभयो। अनि त्यही भनेको क्रममा चाहिँ यहाँ त्यहाँ सर आएर चाहिँ यहाँ के अरे भिडियो बनाउनु भएछ। भिडियो बनाएपछि यहाँ ल यो ठाउँ राम्रो छ, ल त्यहाँका केटाहरूलाई भनेर यहाँ पार्क जस्तो बनाऊ अनि भनेर भनेका हुनाले चाहिँ हामी चाहिँ उहाँ के चाहिँ उहाँले हौसला दिनुभयो। हौसला दिएर अनि त्यसमा चाहिँ साथीभाइहरूको सहयोगले लिएर चाहिँ हामीले यो पार्क बनायो, के अरे पार्क भइरहेछ।
यति काम गर्नुभयो। त्यस्तो भएपछि अहिले गाउँपालिकाबाट पनि केही सहयोग पाउनु भएको छ?
हजुर हजुर हजुर। गाउँपालिकाबाट चाहिँ करिब 4 लाख रुपियाँ जति चाहिँ हामीले सहयोग पाएका छौँ।
त्यो कामले, त्यो 4 लाखले तपाईँहरूलाई यो पार्क बनाउनु पुग्छ त?
अब पुग्दैन नि त्यो त, अब हामीले चाहिँ आफैले श्रमदान गरेका छौँ। लगभग लगभग 40 दिन जति चाहिँ हामीले एउटाले श्रमदान गरेका छौँ। अनि यो पाइप थिएन, पाइप पनि अब घरैबाट लिएर पाइप हालेका छौँ। यो पानी यताउता अब यो
तपाईँहरूले जुन आएको 4 लाख बजेट भन्नु त्यसमा चाहिँ के के काम गर्नुभयो?
हामीले त्यसमध्येमा के के गऱ्यौँ भनेपछि एउटा पानी ट्याङ्की बनायौँ, करिब करिब 12-15 हजारदेखि तल 10 हजारदेखि माथिको पानी ट्याङ्की बनायौँ।
पानी ट्याङ्की, हजुर,
अनि एउटा यो चौतारी बनायौँ, एउटा चाहिँ त्यहाँ तल चौतारी बनायौँ, अनि 8वटा चाहिँ बेन्च राख्यौँ।
बेन्चर।
अनि यति नै हो।
अहिलेलाई अझै तपाईँलाई यो पार्कमा के के चाहिन्छ जस्तो लाग्छ र अझै के के गर्न मन छ?
हजुर। अब यो पार्कमा चाहिँ अब कहिलेकाहीँ चाहिँ साँझ अब यसो पिकनिक सिकनिक खाऊँ भन्नका लागि चाहिँ एउटा यो के भन्छन् बत्तीको व्यवस्था भइदिएको चाहिँ राम्रो हुन्थ्यो।
बत्तीको व्यवस्था हुनु पर्यो।
हजुर
र यहाँ जस्तो कुनै पार्टी गर्न आउने, पिकनिक खान आउने मान्छेहरूको लागि सहजको लागि चाहिँ एउटा सानसानो एउटा हल भइदिएको भए अझ बेस्ट हुन्थ्यो।
हजुर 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 हलको हजुर
र मुख्य एउटा राम्रो पानीको व्यवस्था गर्नुभएछ। पानी चाहिँ 24 घन्टा भयो र त्यहाँ पोखरीहरूमा पानी भरिराख्यो भने अब पानी पिउनको लागि बटुवाहरूको लागि पनि राम्रो। अब यहाँ रोड पनि नजिकै छ, यहाँ गाडीवालाले पनि पानी पिउन सक्ने भए, यहाँको यात्रुहरूले बटुवाहरूले पनि पिउन सक्ने भए। त्यहाँ पोखरीमा पानी भयो भने यहाँका चराचुरुङ्गीहरूले पनि पानी पिउन सक्ने भए। यहाँ कालिजहरू धेरै पाइन्छन् होइन, विभिन्न किसिमका चराचुरुङ्गीहरू, यहाँ वन्यजन्तुहरू पनि धेरै पाउँछन्।
हजुर हजुर
तिनीहरूले पनि गर्मी याममा पनि पानी सहजै रूपमा पिउन पाउँछन्। राम्रो काम गर्नुभएको छ। ठिक छ, तपाईँहरूको माग चाहिँ तपाईँहरूले बनाउन खोजेको योजना एकदमै राम्रो र चाहिँ भिडियो हेरिराख्नु भएको दर्शकलाई के भन्न चाहनुहुन्छ र आफूलाई अझै के के गर्न मन लाग्छ एकपटक हाम्रो दर्शकहरूलाई बताइदिनुहोस्। हाम्रो दर्शकहरूले हेरिराख्नु भएको छ
अब के छ भने अब नेपालमा चाहिँ बसेर केही हुँदैन भन्ने साथीहरूलाई चाहिँ म के भन्छु भने गर्न सक्यो भने नेपालमै छ, अब गर्न नसक्नेहरू बाहिर जान्छन् होइन। यहाँ गर्न सक्यो भने यहाँ धेरै सम्भावना छ। अब त्यो बिचमा चाहिँ के रह्यो भनेपछि अब हाम्रो यहाँ व्यवस्था चाहिँ एउटा हल जस्तो अनि के अरे हल अनि एउटा चाहिँ साँझमा चाहिँ अब कोही हुन्छ नि साँझ रमाइलो गरौँ बसौँ यतै बसौँ, आहा के राम्रो रहेछ अनि भन्ने चाहिँ एउटा साँझ बत्तीको व्यवस्था भइदिए राम्रो हुन्थ्यो।
हलको लागि।
एउटा हल, एउटा बत्ती अनि एउटा चाहिँ यहाँ ट्याक्क लाएर एउटा।
यहाँबाट चाहिँ तलतिर लोहाम बजार एकदम राम्रोसँग देखिन्छ।
हजुर
लोहाम बजार हेर्नको लागि बेलुकातिर सबै त्यो व्यवस्था भयो भने अझ राम्रो हुने थियो। ठिकै छ, जति पनि देश विदेशबाट हेर्नुभएको छ, हेरिराख्नु भएको छ, सम्पूर्णलाई हामी अपिल गर्न चाहन्छौँ, तपाईँहरूले चाहनुहुन्छ भने सहयोग गर्नुहोला। तपाईँकै गाउँठाउँको, तपाईँकै ठाउँको एकदमै राम्रो पार्क बन्दैछ। आउँदा जाँदा तपाईँहरूलाई पनि एकदमै राम्रो लाग्नेछ। सके जतिको सहयोग गर्न सक्नुहुनेछ। हाम्रो युवाहरूले थालनी गरेको काम एकदमै राम्रो छ। हामी घुम्न आएका छौँ, मौका मिले तपाईँहरू पनि आउनुहोस् है घुम्नको लागि। यति भन्दै अहिलेको लागि हामी छुट्यौँ। हवस् त, नमस्ते।
हस्, नमस्कार।